वाउ, सुनको मन्दिर। एकदमै धेरै धेरै बधाई छ यहाँ दुवैजनालाई।
धन्यवाद।
हजुरको लाइफमा चाहिँ सबैभन्दा महँगो फोन कतिको भयो र सबभन्दा सस्तो फोन कतिको भयो, आज थोरै सम्झौँ न।
पैसाको कुरा त अब यो इन्टरनेटमा मजाले भेटिहालिन्छ होइन। मैले चाहिँ नोकिया म्युजिक एक्सप्रेस लिएको थिएँ, मेरो पहिलो फोन होइन। अनि अहिले आइफोन 17 प्रो। हजुर।
आइफोन 10 नै होला लिएको।
हजुर, स्टार्टिङमै?
सो 10 प्रो म्याक्स लिएको थिएँ मैले, फर्स्ट टाइम पैसै हालेर किनेको फोन चाहिँ।
ल ल, वाउ, ल बधाई छ।
सुरुवातमा सरिक हुन पाएँ।
वाउ, सुनको मन्दिर। एकदमै धेरै धेरै बधाई छ यहाँ दुवैजनालाई।
धन्यवाद।
Thank you, thank you.
Okay, मैले थोरै जोडिहालेँ। अब आज बिडिएस इन्टरनेसनलको चाहिँ यो ओपनिङमा चाहिँ तपाईँ आउनुभएको छ, कतिको खुसी लागिरहेको छ यस्तो राम्रो चाहिँ ओपनिङ सेरेमनीमै तपाईँ जोडिन पाउनु भएको छ?
एकदमै नै खुसी लागेको छ। यो साधारण ओपनिङ मात्र होइन, अब तपाईँहरू सबैजना आउनु भएको छ, झन् तपाईँहरूसँग पनि भेट्ने मौका पाएँ, यसरी कुराकानी भइरहेको छ। यसलाई म साधारण ओपनिङ चाहिँ भन्दैन, यसलाई ठुलै ग्रान्ड ओपनिङ नै भन्छु म चाहिँ। एकदमै खुसी लागेको छ यसमा सहभागी हुन पाउँदाखेरि। र अब नेक्स्ट टाइम, अब जेनरली हामी कस्तो हुन्छ भन्दा फिल्म रिलिज भइसकेपछि हाम्रो हल भिजिटको लागि आइन्थ्यो कि केएल टावरमा, अब आउँदाखेरि अर्को एउटा बहाना पनि भयो अब यहाँ पस्ने। सो एकदमै खुसी लागेको छ।
ओके, तपाईँ के भन्न चाहनुहुन्छ? वर्षाजी जोडिनु भएको छ, तपाईँहरूको लागि पनि एकदमै खुसीको कुरा हो। कसरी लिनुहुन्थ्यो उहाँलाई र जोड्नुको रिजन चाहिँ के हो दाइ, थोरै भनिदिनुहोस्।
वर्षा म्यामसँग चाहिँ म फ्यान फलोवर्स थिएँ, उहाँको मुभीहरू सुटिङहरूको गीतहरू हेरिरहेको हुन्थेँ। तर आज यसरी फिल्म हेर्थेँ अनि आज यसरी मैले बोलाउँदाखेरि उहाँले चाहिँ एक्सेप्ट गरेर आइदिनु भयो, एकदम खुसी लाग्यो।
फिल्म चाहिँ हेर्नुहुन्न थियो?
अब माथि आउँदाखेरि हाम्रो मानिस छिर्नु होला,
डेफिनेटली।
ओके,
आशावादी छु यो विषयमा।
एकदमै राम्रो फेसिलिटी छ भन्ने पनि सुन्नमा आयो, थोरै भनिदिनुहोस् न।
यसमा चाहिँ अब हामीले इएमआईको पनि सिस्टम राखेको छौँ म्याम।
हजुर
जस्तो सबै फोनहरू तथा ल्यापटपमा 40% डाउन पेमेन्ट अनि 0% इन्ट्रेस्ट रेट, 0% सर्भिस चार्जमा चाहिँ हामीले फोनहरू दिन्छौँ। यहाँबाट कस्टमरहरूले लिन सक्नुहुन्छ इएमआई गरेर पनि।
हजुर
र हामीले यो ओपनिङ चाहिँ 7 दिनको लागि लगाएको छौँ। आजबाट 7 दिनको लागि उहाँ कस्टमरले कुनै फोन लिँदै हुनुहुन्छ भने इयरबड अनि माथि एफक्युबको मुभी टिकट अनि कभर, टेम्पर ग्लास, किरिङहरू साथसाथै अब यहाँ माथि विभिन्न सपहरूले चाहिँ हामीलाई कुपनहरू दिनुभएको छ।
हजुर
त्यो कुपनहरू हामी बाँडेर यहाँ एकदम मनोरञ्जन गराउँछौँ कस्टमरहरूलाई।
हजुर। ओके, यति धेरै फेसिलिटी, ओ my God, वर्षाजी अचम्म लागेन यति धेरै?
हजुर।
एकदमै एकदमै मलाई चाहिँ एकदमै खुसी चाहिँ के लागेको हो भन्दाखेरि चाहिँ यो जुन इएमआईको जुन सिस्टम छ त्यो चाहिँ यस्तो सजिलो तरिकाले गरिदिनु भएको छ। जेनरली हामी बाहिर जाँदाखेरि चाहिँ अब हाम्रो साथीहरूले पनि हामीले त आज यस्तो फोन लिएछ, इएमआईमा लिएको छौँ भनेर कुराहरू गर्दाखेरि चाहिँ कस्तो नराम्रो लाग्थ्यो, किन नेपालमा त्यो अफरहरू थिएन, एकदमै कम थियो होइन। अनि अझ सजिलो, यस्तो सजिलो तरिकाले उहाँहरूले यसरी अफर निकालिराख्नु भएको छ। मलाई चाहिँ एकदमै खुसी पनि लागेको छ र म छिटै अर्को एउटा फोन किन्ने उसमा पनि छु, सोचमा पनि।
वाउ, ए भनेपछि अब यहीँ नै अर्को एउटा फोन किन्नुहुन्छ, कस्तो लाग्यो?
हजुर हजुर, डेफिनेटली म मेरो ममको लागि किन्ने सोचमा छु।
वाउ, हजुरले किन्ने बेला त यस्तो थिएन नि है, कति गाह्रो थियो नि।
हजुर। थिएन थिएन थिएन, एकदमै थिएन, एकदमै गाह्रो थियो। फुल पेमेन्ट नै गर्ने खालको थियो होइन सिस्टम्सहरू प्रायः सबै।
हजुर।
अनि जस्तो कहिलेकाहीँ मेरो भाइहरूको लागि फोन किनिदिनु पऱ्यो भने पनि अब दुईजनाको लागि एकैचोटि ठुल्ठुलो रकम दिनलाई एकदम गाह्रो लाग्ने नि त। सो अब यो अफरले गर्दाखेरि चाहिँ एकदमै सहज पनि भएको छ, धेरैजनालाई सजिलो पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब मलाई त भएको छ भनेपछि धेरैजनालाई सजिलो हुन्छ क्या।
ओके, हजुरको लाइफमा चाहिँ सबैभन्दा महँगो फोन कतिको भयो र सबभन्दा सस्तो फोन कतिको भयो, आज थोरै सम्झौँ न।
पैसाको कुरा त अब यो इन्टरनेटमा मजाले भेटिहालिन्छ होइन। मैले चाहिँ नोकिया म्युजिक एक्सप्रेस लिएको थिएँ, मेरो पहिलो फोन होइन। अनि अहिले आइफोन 17 प्रो। हजुर, त्यही नै छ।
कति थियो नोकिया त्यति बेला लिँदाखेरि?
त्यति बेला लिँदाखेरि मलाई याद भयो भने चाहिँ 9000 जस्तो थियो होला। हजुर, 9000।
ओ my God, त्यो फोनको तर कति धेरै माया हुन्छ नि, अहिले पनि सम्झिनुहुन्छ?
पहिलो फोन हो, अझै पनि मलाई त्यो भिजुअल मजाले याद छ। अनि त्यतिखेर चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि नयाँ नयाँ फोन आउँदाखेरि चाहिँ होइन, फोन नआउँदाखेरि पनि फोनमा कुरा गरेर हिँड्नु मन लाग्ने कि, सो त्यस्तो चाहिँ हुन्थ्यो।
ओके, वर्षाजीको कुराले कतिको इन्ट्रेस्टिङ बनायो तपाईँलाई चाहिँ? जस्तो अब सुरु सुरुमा फोनहरू आउँदाखेरि कस्तो आनन्द हुन्थ्यो, जस्तो तपाईँले पनि सानो फोनमा वर्षाजीको भिडियो कतिको हेर्नुभयो?
त्यतिखेर सानो सानो फोनहरू हुन्थ्यो। अब हामीले सानो स्क्रिनको फोनहरू, बार फोनहरू होइन, तिनीहरू फोनहरू हुन्थ्यो। अब त्यतिखेर उहाँहरूको मुभीहरू, भिडियोहरू आउँथ्यो। हामी सानो स्क्रिनमा भए पनि हेर्थ्यौँ, टिभीहरूमा हेर्थ्यौँ। सानैबाट चाहिँ हामीलाई चाहिँ एकदम राम्रो रमाइलो लाग्थ्यो।
म्युजिक भिडियो कतिको हेर्नुभयो वर्षाजीको?
एकदम एकदम धेरै धेरै हेरिरहेको हुन्छ।
मोबाइल बिनाको कुनै समय कल्पना गर्नुभएको छ तपाईँले?
जहाँ धेरै माया हुन्छ त्यहाँ नै धेरै एक्सपेक्टेसन हुन्छ र त्यहाँ नै धेरै चित्त पनि दुख्ने हो कि।
गाह्रो चाहिँ हुन्छ तर नसक्ने त होइन, obviously सकिन्छ।
त्यो एउटा एक्सपिरियन्स भयो, त्यो door has close and we have to move on.
मैले 10 दिनसम्म पनि मोबाइल बिना नै बसेको छु।
Normal लाइफमा त्यो हुन्छ नि त, तर पनि त्यो डोर क्लोज नदिन हुन नदिन खोज्ने त्यो चाहिँ नियतमा प्रब्लम हो क्या।
सो गाह्रो चाहिँ भएको छ, नभएको चाहिँ होइन। हजुर हजुर।
त्यसले चाहिँ एउटै कुरामा म क्यास इन गरिरहँ या यसले मलाई भाइरल बनाइरहन्छ, सो त्यो नियत भएको मान्छेहरूलाई चाहिँ I feel like उहाँहरूले आफैमा they need to work on themselves.
इभन हामी त्यो फ्लाइटमा पनि लङ ट्रिप जाँदाखेरि पनि मोबाइल चलाइराख्न मन लाग्छ नि त। अब net त हुँदैन, त्यही पनि मोबाइल चलाइराख्न मन लाग्ने हुन्छ क्या, त्यो बानी भइसकेको छ कि सबैजनालाई।
कतिजना I think they come from a place of sadness.
अनि पहिला पहिला हामी किताब पढ्थ्यौँ, अहिले मोबाइल पढ्छौँ, सबै संसारै मोबाइलमा आइसकेको छ।
आफूले गल्ती गरेको छ भने सच्याउनमा म नम्बर वान मान्छे हो माफी मागेर अगाडि बढ्नलाई, किन त्यसले तपाईँलाई सानो बनाउँदैन।
सो एकदमै बानी पारेको छ मोबाइलले भनौँ।
साम्राज्ञीलाई हामीले फिल्ममा हेर्न पाउँछ कि पाउँदैन?
के हेर्नुहुन्छ हजुरले धेरै जस्तो मोबाइल फोनमा चाहिँ?
अब त्यो त भदौ 5 मा हेर्नुपर्छ
धेरै जस्तो अब आफ्नो कामको कुराहरू भइरहेको हुन्छ, आफ्नो भिडियोहरू हेरिन्छ कहिलेकाहीँ, ल मैले यो अझ राम्रो गर्न सक्थेँ क्या हो भन्ने
उपहार नै आफ्नो लागि चाहिँ भारी भयो भन्ने खालको त्यो दिमागको बिच चाहिँ त्यो विचार चाहिँ आयो क्या?
होइन, त्यो आएन, किनभने अकाउन्टेबिलिटी भनेको त्यही हो कि तपाईँले आफ्नो एक्सनको कन्सिक्वेन्स लिन सक्नुपर्छ कि।
हुन्छ होइन। त्यसपछि अब आफ्नो फोटोहरू, रिलहरू तपाईँहरूले राख्नु भएको समाचारहरू त्यस्तोहरू धेरै हेरिन्छ।
अब यो बेलामा यसलाई थोपार्ने, उसले गर्दा, तिमीले गर्दा, उसले गर्दा भन्नु हुँदैन, होइन, हिँड्नु भएन।
हजुर चाहिँ अब आज यस्तो बिडिएस इन्टरनेसनलले तपाईँले खोल्नु भएको छ केएल टावरमा, सो धेरै जस्तो चाहिँ के हेर्नुहुन्छ तपाईँ चाहिँ मोबाइल फोनमा?
यो टाइममा यो जनरको सिनेमाहरू एक्सपेरिमेन्ट गर्नु नेपाली सिनेमा इन्डस्ट्रीमा साँच्ची नै प्रियङ्का र आयुष्मानलाई चाहिँ ह्याट्सअप छ है,
तपाईँ आफै पनि
मोबाइलमा चाहिँ अब प्रायः मलाई चाहिँ मोबाइलकै विषयमा चाहिँ अपडेटहरू लिएर आउँछु।
उनीहरूलाई सुनाइदिनु भनेर पनि भन्नुभयो त दाइहरूले। मलाई बिहानै फोन
कालो टिका लगाइदिने हो कि
अनि सँगसँगै
गर्नुभएको थियो होइन। कालो त हामी त्यही भएर भएर आएको, नजर नलागोस् भनेरै होइन।
अब त्यही भिडियोहरू, अब म्युजिकहरू पनि नयाँ नयाँ आइरहेको हुन्छ, त्यही म्युजिकहरू हेरिरहेको हुन्छु, त्यस्तै नै हो।
राम्रो चिजलाई राम्रो किन नभन्ने,
तपाईँ चाहिँ नयाँ नयाँ फोनको कतिको अपडेट लिन चाहनुहुन्छ?
भन्नु पनि पर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
म रमाइलो लाग्छ, मजा लाग्छ लिइराख्न चाहिँ।
यदि साँच्ची नै हामीले राम्रो काम गरेको छौँ भने हामीले राम्रो काम गरेछौँ है भन्नु चाहिँ पर्छ जस्तो लाग्छ कि।
अब कुन चाहिँ नयाँ आएछ, के फिचर्सहरू छ नयाँ, यसको सस्तो छ कि महँगो छ होइन भन्ने कुराहरू, screen कत्रो छ, यसको ब्याट्रीको ड्युरेसन के छ भन्ने चिजहरू चाहिँ मन लाग्छ।
धेरै मैले सोचेर यो ऊ हो है, लेस्बियन हो है, यस्तो हुँदो रहेछ भनेर चाहिँ भएन। Love at the end of the day another human बिङसँगको love is same, केटा होस् केटी होस्। I फर्स्ट अफ अल त तपाईँहरू सबैजनालाई अब बेस्ट विसेस नै दिनु पर्ला है।
अहिलेसम्मको सबैभन्दा राम्रो लागेको फोन चाहिँ तपाईँलाई कुन छ?
अब मास्टरले एकदमै धारदारमा छ, रक्षाबाटै जाउँ कि क्या हो है, अलिकति किनभने डिफ्रेन्ट क्यारेक्टरमा देखिरहेको नि त हामीले होइन।
म अब आइफोन बोक्ने भएको भएर जेनरली त्यस्तो सबै उस्तै लाग्छ मलाई आइफोनहरू प्रायः होइन। अब अलिअलि चेन्जेसहरू, अब यो 18मा नयाँ चेन्जेसहरू के आउने छ भन्ने सुनेको छु, अब हेरौँ के हुन्छ।
अहिले यो छ अलिकति ब्याड एस क्यारेक्टर छ के हो, कसरी पोर्ट्रे भयो त्यो क्यारेक्टर अलिकति त्यहाँबाट जाउँ न।
के लाइफमा कतिवटा जति फोन फेर्नु भयो होला हजुरले, याद छ?
कसरी पोर्ट्रे भयो एज इन मैले मतलब तपाईँले कसरी आफूले आफूलाई त्यो क्यारेक्टरमा
ला त्यो त मलाई यादै छैन, मैले गनेकै छैन। हजुर
लगभग
ढाल्नु?
ल भयो होला 6-7 वटा जस्तो।
6-7वटा जति भयो।
मैले चाहिँ अब I think mostly त प्रियङ्काजीहरूसँग कुरा गरेरै
अब आज यो बिडिएस इन्टरनेसनलमा तपाईँले फोन पनि लिँदै हुनुहुन्छ आफ्नो आमाको लागि,
होइन, म एक दुई दिनमा definitely.
talking about the character,
हजुर हजुर।
के छ उहाँलाई भारी डिस्काउन्ट त छ होला नि?
स्क्रिप्टको बारेमा कुरा गरेरै हामी मोस्टली वर्कसपमा हामी क्यारेक्टरको
एकदम एकदम अवश्य अवश्य।
र जसले भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ के छ अब तपाईँको यो ओपनिङ आज केएल टावरको फर्स्ट फ्लोरमै रहेको छ, सो के भन्न चाहनुहुन्छ?
कुराहरू नै गर्थ्यौँ, क्यारेक्टरको स्क्रिप्टको कुराहरू गर्थ्यौँ, त्यहीँबाट निस्केको जस्तो लाग्छ अलिअलि। अनि मभन्दा टोटली अपोजिट थियो, त्यही भएर अलिकति गाह्रो चाहिँ भएको थियो फर्स्टमा, अलिकति च्यालेन्जिङ थियो, बट then बिस्तारै कुरा गर्दै जाँदा बिस्तारै आफै बिस्तारै भयो।
अब कस्टमरहरूलाई चाहिँ आजको दिनबाट 7 दिनसम्मको लागि चाहिँ हामीले जुन अफरहरू चलाएको छौँ, प्रत्येक फोन किन्दाखेरि उहाँहरूले इयरबड, मुभी टिकट अनि कभर, टेम्पर ग्लास, किरिङहरू सँगसँगै अरू यहीँ कम्प्लेक्सकै तर्फबाट विभिन्न सपबाट चाहिँ अफरहरू छ।
यो लुक्सको कुराहरू भयो, इनरको कुराहरू भएको थियो, त्यो सबै कुराहरूमा प्रियङ्का आयुषलाई पनि हेल्प गरेछ, कपालको कुराहरूदेखि त्यसले पनि धेरै डिफ्रेन्सहरू लाग्छ नि त आउटर लुकले पनि।
त्यो सम्पूर्ण हामी अफरहरू दिएर उहाँहरूलाई 7 दिनसम्म जे जति किन्नुहुन्छ हामी त्यसमा उहाँलाई दिन्छौँ।
I think त्यो वेमा पनि मलाई हेल्प भयो। प्रियङ्काजीलाई चाहिँ जस्तै मास्टरनी भनेर फिल्ममा मात्रै क्लास लिनु पऱ्यो कि
उहाँले चाहिँ अफरमा के के पाउँदै हुनुहुन्छ त्यो पनि भनिदिनु।
उहाँले त अब
कलाकारहरू पनि अलिअलि क्लास लिनु
मैले अब जुन
अफरमा
पऱ्यो?
फोन किन्छु त्यही अनुसारले हुन्छ होला।
होइन, क्लास भन्नाले वर्कसप चाहिँ एकदम हेल्पफुल
कतिसम्मको बजेट छुट्याउनु भएको छ?
त छुट्याएको छैन। म यहाँ आएपछि यो इएमआईको कुरा सुनेपछि बल्ल मैले प्लान बनाएको हो, नत्र मेरो प्लान चाहिँ थिएन फोन किन्ने।
भयो हाम्रो चाहिँ है, किनभने एउटा क्यारेक्टरलाई चाहिँ तिम्रो क्यारेक्टर यो हो, तिम्रो जोन यो हो मात्रै बुझाइदिएपछि त कलाकार जस्तो फ्लरिस भएर निस्किन्छ नि त।
तर अहिले पनि होइन, म भोलि पर्सितिर किन्ने प्लानमा हो।
तर मम्मीलाई सरप्राइज हुन्थ्यो होला, अब थाहा पाइहाल्नु।
सो त्यो चाहिँ मेन, किनभने हाम्रो मेन एउटा एकदम इम्पोर्टेन्ट सिन छ क्या मुभीको, जुन सिमरन र रक्षामा रिभल्भ छ।
थाहा पाइहाल्नुहुन्छ होला। अब त्यो पुरानो फोनबाट हेरेर अब नयाँ फोनबाट भिडियो बनाउनुहुन्छ मेरो मम्मीले।
सो त्यो सिन चाहिँ एकदमै इम्पोर्टेन्ट थियो क्या हाम्रो लागि।
के भन्न चाहनुहुन्छ? तपाईँका धेरै फ्यानहरू हुनुहुन्छ, अब यस्तो राम्रो अफर पनि रहेको छ, so के छ तपाईँले भन्नुपर्छ?
त्यो सिन राम्रो भएन भने फेरि रेस्ट अफ the movie नै फितलो हुने खालको थियो कि।
सो मैले अब जतिजनाले आफ्नो पुरानो फोनबाट यो भिडियो हेरिरहनु भएको छ, यदि तपाईँहरूलाई नयाँ फोन चाहिन्छ भने चाहिँ यहाँ एकदमै राम्रो राम्रो अफरहरू पनि छ।
सो त्यो चाहिँ हाम्रो प्राइम फोकस थियो। त्यसको लागि एकदमै धेरै वर्कसप, ट्रेनिङ एकदम धेरै गरेका थियौँ हामीले, dialogue scene by scene every day practice गरेर। सो त्यो चाहिँ यिनीहरूले खत्रै गर्दैछ त्यो उसमा।
मेन मलाई तानेको चाहिँ इएमआई, जुन एकदमै सजिलो तरिकाको इएमआई उहाँहरूले इन्ट्रोड्युस गर्नुभएको छ, त्यसले चाहिँ मलाई एकदमै ग्र्याब गरेको छ अटेन्सन।
सो त्यतिखेर चाहिँ अलिकति हामी, उसले, मैले, हामी सबैले नै वर्कसप जस्तै नै गराएर राम्रोसँग गराएको थियो।
सो तपाईँहरूलाई ठुलो फोन बोक्ने इच्छा छ तर बजेट टाइट भइरहेको हुन्छ भने चाहिँ एकचोटि आएर भिजिट गर्नु होला, उहाँसँग सल्लाह पनि लिन सक्नुहुन्छ यतिको बजेटमा मैले कसरी के गर्न सक्छु भनेर।
अहिले त फिल्म इन्डस्ट्रीमा यो वर्षमा चाहिँ दुईवटा मात्रै फिल्म अलिकति एक हिसाबले राम्रो भयो, त्यो पनि महिला पात्रहरूको कारणले गर्दा भन्ने आइरहेछ होइन। सो अब मास्टरली पनि खपेला कि नखपेला, के लाग्छ तपाईँलाई?
सो आउनुहोस्, एकचोटि बुझ्नुहोस् अनि बल्ल तपाईँले फोन लिन सक्नुहुन्छ।
अब हामीले प्रयास गर्ने हो होइन। अब अनेस्ट एउटा सिनेमा चाहिँ बनाएको छौँ, सेन्सर पनि पास होला, सेन्सर बोर्डको हाम्रो सदस्यहरूले पनि जतिजनाले हेर्नु भएको छ अहिलेसम्म राम्रै चिजहरू भन्नुभएको छ।
जाँदा जाँदा दर्शकलाई अन्तिममा बुझाइदिनुहोस् न, उहाँले जसरी भन्नुभएको छ दर्शकहरूलाई सरल भाषामा तपाईँले।
कस्टमरहरूलाई मैले चाहिँ के भन्न चाहन्छु भने अब हाम्रो ओपनिङदेखिबाट 7 दिनसम्म त अफरहरू जुन चलेकै छ, सँगसँगै तपाईँहरूलाई चाहिँ अब अहिले क्यासमा किनेर एकैचोटि लोड लिनुभन्दा इएमआई गर्नुभयो भने चाहिँ जुन फोनको एमआरपी छ त्यसको 40% डाउन पेमेन्ट छ, बाँकी 60% loan हुन्छ।
यति हो कि रिस्क चाहिँ हो, किनभने चलिरहेको धारभन्दा फरक धार च्यापेको छौँ हामीले। तर त्यो भन्दैमा यो जनर चल्दै नचल्ने पनि होइन, संसारमा रुचाइएको नम्बर 1 जनरमा पर्छ एक्चुअली क्राइम थ्रिलरहरू। सो त्यो फ्लेभर अलिकति पनि हामीले दर्शकलाई हलसम्म तान्न सक्यौँ भने चाहिँ I feel like उहाँहरू डिसपोइन्ट चाहिँ हुनु हुँदैन।
अनि जुन त्यसमा चाहिँ इन्ट्रेस्ट रेट 0, सर्भिस चार्ज 0 हुन्छ, कुनै झन्झट छैन।
अब बाँकी हामीले जति प्रमोसनमा गर्न सक्ने, फिल्मको ट्रेलर टिजरबाट जति पनि फिल्मको बारेमा इन्ट्रेस्टिङ के छ है हामीले दिन
मान्छे नर्मल्ली चाहिँ के बुझ्नुहुन्छ भने इन्ट्रेस्टमा लिने,
त्यसलाई चाहिँ एकछिन भुइँमा राखिदिनु होला।
झापड पनि हान्छ, केयर पनि गर्छ।
हामी थोरै कुराकानीमा जोड्यौँ, त्यसपछि सँगै भिजिट गर्नेछौँ। सो अब इस्टुजीको कस्तो कन्टेन्ट आउँछ भनेर एक्साइटेड हुनुहुन्छ क्या दर्शक?
एउटा बाबुआमाले आफ्नो बच्चालाई जसरी हेर्नुहुन्छ त्यसरी नै मेरो क्यारेक्टरले पनि आफ्नो बच्चाहरूलाई त्यसरी नै हेरेको छ।
के को यसको? हजुर, कस्तो राम्रो भिडियो बन्छ होला।
बन्छ, डेफिनेटली बन्छ।
जसरी समाजमा उभिएको छ, समाजलाई ऊबाट जे एक्सपेक्टेसन छ
कतिको खुसी हुनुहुन्छ आज तपाईँ यहाँ आउनु पाउँदा?
एकदमै खुसी छु। मलाई एकदमै चाहिरहने एक्सेसरिजहरू पाउँछ,
त्यो सबै कुराहरू गरेको छ यो क्यारेक्टरले।
तर छोरीलाई समय दिन अभाव चाहिँ भएन
सो खुसी नै छु।
के छ अब आज वर्षाजी, इष्टुजीलाई तपाईँले
हो?
समय अभाव होइन, त्यो समय र परिस्थितिले कहिलेकाहीँ त्यस्तो हुन्छ
यो ओपनिङ सेरोमनीमा बोलाउनु भएको छ होइन, थोरै भनिदिनुहोस् न।
मैले वर्षा म्याम, इष्टु म्यामलाई बोलाएको थिएँ।
र त्यो हुँदैमा ट्र्याक या बाटो बिग्रिने या छोड्ने भन्ने कुरा पनि हुँदैन होइन।
उहाँहरू इजिली एक्सेप्ट गरिदिनु भयो, यसमा आइदिनु भयो, एकदम खुसी छु, यसमा आभारी छु म्यामहरूप्रति।
अनि
र अब यहाँ चाहिँ हाम्रो नर्मल्ली के छ भन्दा फोनहरू, प्रिमियम फोनहरू, ल्यापटपहरू, प्रिमियम एसेसरिजहरू
सो त्यसले गर्दाखेरि छ कुछ तो है।
स्टोरी फिल्म हेर्नुपर्छ त्यसको लागि धेरै।
हामीले नर्मली बेचिरहेको छौँ।
भदौ 5 गते।
अब यसमा चाहिँ फोनहरू लिँदाखेरि, ल्यापटपहरू लिँदाखेरि किस्ताबन्दी पनि हुन्छ, 40% डाउन पेमेन्ट र रिमेनिङ एमाउन्ट लोन हुन्छ, जसमा
घुमाएर भन्न खोजेँ, तिमीले सकिरहेको छैन। कथा खुलाउनु पनि भएन। भएन, गाह्रो छ। मास्टर
तर रमाइलो कुरा के भने हिजो केही दाईहरूले मलाई फोन गर्नुभएको थियो कि, अनि प्रमोद सिनेमा यस्तो राम्रो बनेको रहेछ, मलाई थाहा थिएन होइन।
0% इन्ट्रेस्ट रेट, 0% सर्भिस चार्जमा हामीले यहाँ मोबाइलहरू दिइरहेछौँ। अनि ल्यापटपहरूमा पनि हामीले त्यही फेसिलिटीहरू यो लगाइरहेछौँ। त्यो हुनाले अब सम्पूर्ण कस्टमरहरूले चाहिँ यहाँ आएर फोनहरू किन्दाखेरि अब ह्याप्पी डिस्काउन्टहरूदेखि लिएर सँगसँगै अफरहरू पनि पाउनुहुनेछ।
अनि सिनेमा हामीले हेऱ्यौँ, अनि
यो कुरा नै यहाँको एक विशेषता हो।
लाइक त्यो दिमागमै थिएन क्या उहाँहरूको
तपाईँ कतिको अपडेटेड हुनुहुन्थ्यो यो कुरामा?
एकदम अपडेटेड नै छु।
मास्टर चाहिँ यो लेभलमा बनेको छ भनेर होइन।
उहाँले भन्नुभएको थियो होला नि यसरी चाहिँ हामीले ग्राहकहरूको लागि चाहिँ एकदमै सुविधा दिँदैछौँ भनेर।
अनि मैले बार बार उहाँहरूलाई क्वेसन गरेँ, साँच्ची नै दाइ तपाईँहरूलाई म गरेँ फोन भने कि, अनि
भन्नुभयो। हजुर।
अब तपाईँ यस्तो खालका ओपनिङ सेरोमनीहरूमा धेरैमा पुग्नु भएको छ, यहाँ चाहिँ के डिफ्रेन्ट पाउनुभयो?
शब्दै छैन यार भन्नुभयो कि। र यो टाइममा यो जनरको सिनेमाहरू एक्सपेरिमेन्ट गर्नु नेपाली सिनेमा इन्डस्ट्रीमा साँच्ची नै प्रियङ्का र आयुष्मानलाई चाहिँ ह्याट्सअप छ है, उनीहरूलाई सुनाइदिनु भनेर
यहाँ अहिले नै एकैछिनमा डिफ्रेन्ट त देख्न पाएको छैन, सो एकछिन घुम्छु, एक्सप्लोर गर्छु अनि will let you know.
ओके, अब फोनको यो ओपनिङ सेरोमनीमा छौँ,
पनि भन्नुभयो त्यो दाइहरूले। मलाई बिहानै फोन
कालो टिका लगाइदिनु
फोन बाहेक यहाँ धेरै चिजहरू रहेको छ।
गर्नुभएको थियो होइन। होइन, कालो त हामी त्यही भएर भएर आएको, नजर नलागोस् भनेरै होइन, र लाग्नेवाला पनि छैन
थोरै सम्झौँ न, तपाईँको चाहिँ जीवनको पहिलो फोन कतिमा लिनुभएको
मैले मेरो फर्स्ट फोन आइफोन 10 नै होला लिएको।
होइन, किनभने दर्शकको माया छ जहाँ यो नजर फजर भन्ने कुरा त्यतिकै गायब भइहाल्छ।
सो 10 प्रो म्याक्स लिएको थिएँ मैले फर्स्ट टाइम, पैसै हालेर किनेको फोन चाहिँ।
सो त्यो कुराले गर्दा मलाई मोर एनर्जी चाहिँ पाइरहेको छु क्या म।
एउटा मास्टरलीको मास्टर, रियल लाइफ मास्टर कस्तो रह्यो त हुन्छ नि प्रोड्युसरको जर्नी तपाईँको होइन?
सो त्यो एक थियो कि मलाई त्योभन्दा अगाडिसम्म चाहिँ सेकेन्ड ह्यान्ड फोन चलाउँथेँ कि जहिले पास गर्ने, जस्तो दादा दिदीहरूले चलाएको फोन चाहिँ मलाई पास हुन्थ्यो क्या, सधैँ पुरानो फोन बोकिरहेको, नयाँ त खासै किनेको थिएन।
हुन त हामीले बारम्बार तारिफ गरेर हुन्छौँ, तपाईँहरूलाई नभने पनि पछाडि पनि तारिफ गरेर हुन्छौँ र श्रीमतीलाई एउटा श्रीमानले अगाडि ढकेल्दै हुन्छ नि, आफू बिहाइन्ड the camera बसेर पनि ढकल्दै आएको परिस्थितिमा धेरै तारिफहरू भइरहेको हुन्छ, तर आफूले आफूलाई चाहिँ कसरी लिनुहुन्छ यो
सो फर्स्ट टाइम चाहिँ मैले आफैले पैसा हालेर 10 प्रो म्याक्स नै किनेको थिएँ।
कति हाल्नु भएको थियो त्यति बेला?
कुराहरूलाई, श्रीमतीलाई सपोर्ट गर्दा या फिर ओभरअल फिल्म इन्डस्ट्रीलाई नै आफ्नो काँधमा लिएर जाँदा?
160 समथिङ थियो होला जस्तो लाग्छ।
ओके, आफ्नै पैसाले किन्नु भएको थियो?
Thank you.
एकदमै जोगाएर कि म जहिले मलाई चाहिँ मेरो फोनै छैन, मलाई जहिले पुरानो फोन बोक्नेमा पर्ने हुन्छ नि, त्यो पनि कति पुस्ता भएर क्या, दादा दिदी को कोले बोकेर अनि लास्टमा मेरो सबभन्दा सानो भएर मेरो पालो आउँथ्यो।
पछाडिबाट त्यसरी कुरा गर्नु सक्दिनँ, तर त्यसैमा थप्न मात्र ट्राई गर्छु। मैले उसलाई धकेल्ने हो, जति पनि फोर्स उसले लगाएको छ त्यो उसले कतिपय ठाउँहरूमा उसको नजरमा नपरेको अलिकति रोकटोकहरूलाई बरु हटाइदिने चाहिँ काम म ट्राई गर्छु।
अनि अब चाहिँ म राम्रै फोन किन्छु भनेर अनि त्यति बेला चाहिँ जोगाई जोगाई राखेको पैसा 1-1.5 वर्ष जम्मा गरेर किनेको थिएँ।
त्यो मैले ठेल्ने हो, त्यो चाहिँ उसकै काम,
My God, त्यो फोन अब अहिले छ त हजुरसँग?
छ, स्टिल छ,
उसलाई बाटो सहज
स्टिल छ।
छ।
अहिले चाहिँ
मात्र बनाइदिनु
सहज मात्र बनाउनु मेरो काम हो।
कुन फोन बोक्नुहुन्छ तपाईँ?
अहिले चाहिँ 17 प्रो म्याक्स बोकिरहेको छु।
अनि त्यो गर्नको लागि एउटा
हजुर।
भनेपछि जीवनमा त्यति धेरै फोन तपाईँले चेन्ज गर्नुभएको छैन, दुई तिनवटा मात्रै होला।
हस्बेन्ड भएर एउटा वाइफको लागि गर्नको लागि एउटा केटा मान्छे चाहिँ परिपक्व हुन जान्न सक्नुपर्ने रहेछ।
मैले पैसा तिरेर चाहिँ हो, तर अरू अरूको त कति गरेँ गरेँ नि।
त्यो एउटा केटा मान्छेकै काम हो। कसैले आएर सिकाउनु सिक्दैन नि त, आफूले सिक्नुपर्ने चिज रहेछ।
वर्षा चाहिँ यहाँ आउँदै गर्दाखेरि उहाँले चाहिँ आफ्नो मम्मीको लागि फोन किनिदिन्छु भनेर भन्नुभएको थियो, तपाईँको चाहिँ केही प्लानिङहरू आयो?
त्यो पनि मैले जिएर सिकेको हो, जिएर बुझेको हो। सो मास्टरली बनाउँदाखेरि पनि त्यही नै हो।
मैले त्यस्तो अहिले किनिदिनै पर्ने त कसैलाई छैन, आफ्नै लागि किन्छु होला।
ऊ एउटा कलाकार भएर पनि काम गरिरहेको छ, साथसाथै उसले अर्को ठाउँमा स्टोरीमा पनि उसको नाम आएको छ, साथसाथै उसको
ए हो र, अनि तपाईँसँग त अलरेडी छ त।
एउटा फोन अर्को फोन पनि चाहिरहेको छ कामको लागि, सो त्यो पनि 18 पनि अपग्रेड गर्ने, फोन अपग्रेड गर्ने पनि सोचिरहेको छु।
प्रड्युसरमा पनि उसको नाम छ। भन्ने नै हो भने हरेक ठाउँमा उसको नाम छ। राख्नु मात्र राख्यो भने पनि राख्यो भने त अलिकति लाज लाग्ला भनेर मात्र घरमा उ गरे होला,
ओके, यहाँको फेसिलिटीको बारेमा उहाँलाई थोरै बुझाइदिनुहोस् न तपाईँले।
अब हाम्रो आइफोनमा पनि के छ भन्दा नोबेल ब्याङ्कबाट चाहिँ 20% डाउन पेमेन्टमा रिमेनिङ एमाउन्टलाई चाहिँ क्रेडिट कार्डको थ्रुबाट कार्ड स्वाइप गरेर लिन मिल्ने इएमआई सिस्टम पनि छ।
तर सबैतिर उसको ठाउँ छ। सबैतिर मैले मेरो आफ्नो जति हुन्छ, जति मैले जाने बुझेको छु त्यो अनुसारले मैले पनि ट्राई गरेको छु।
अनि एन्ड्रोइडहरू फोनहरूमा पनि अहिले मैले भने जस्तै 40% डाउन पेमेन्ट, 0% इन्ट्रेस्ट र 0% सर्भिस चार्जमा फोनहरू छ।
मास्टरली मैले मात्र बनाएको, प्रियङ्काले मात्र बनाएको होइन, सबैजनाले बनाएको हो। मैले अघि पनि अरूको ठाउँमा भनेको थिएँ, चाहे त्यो पासिङ किन नहोस्, उहाँ नभएको भए यो मास्टरली बनेको हुँदैन थियो।
जुनसुकै फोनहरू यहाँ लिँदाखेरि 40%मा लिन सक्नुहुनेछ। त्यो कुरा।
सबैजनाको एप्रिसिएसन, सबैजनाको लागि पनि एप्रिसिएसन छ।
यो अफरले त धेरैले किन्न सक्नुभयो नि त होइन?
लिइहालौँ जस्तो भइसक्यो।
त्यसमा प्रड्युसरले मात्र मुभी बनाएको भनेर पनि हुँदैन।
तपाईँले अहिलेसम्म कसैलाई फोन गिफ्ट दिनुभएको छ कि छैन?
तपाईँले चाहिँ मलाई टाइटल प्रड्युसर भनेर
मैले दिएछु ड्याडीलाई,
ड्याडीलाई दिनुभएको थियो।
भन्नुभएको थियो, त्यसमा धेरै लर्निङ थियो।
कति हजार जतिको फोन थियो त्यो?
पैसाको मात्र लर्निङ नभइकन आफूलाई कसरी
त्यो पनि अलिक महँगै थियो।
आइफोनै थियो क्या?
हजुर हजुर।
प्रस्तुत गर्ने र अरूबाट कसरी काम निकाल्ने त्यो पनि अर्को एउटा लर्निङ थियो।
तपाईँ एकदम बच्चैदेखि एकदमै महँगो महँगो फोनहरू बोक्नु भएको रहेछ।
कारणले गर्दाखेरि रमाइलो भयो।
होइन, एन्ड्रोइड बोकेपछि बल्ल म 10बाट चाहिँ आइफोनमा सिफ्ट भएको हो।
यो माया र रमाइलोको साथले पनि हामीले यो बनाउनको लागि ट्राई गरेको थियो।
अनि महँगो फोन चाहिँ बोकेको त्यही नै होला फर्स्ट।
हामीमा प्रेसर थिएन भन्दिनँ, प्रेसर थियो, सबैमा प्रेसर थियो।
धेरै
ओके,
तर त्यो प्रेसरलाई एउटा ठाउँमा राखेर रमाउनु पनि त जान्नु सक्नु पऱ्यो नि आफूले गरेको काम।
महँगो त बोक्दिनँ अहिले चाहिँ, अब आवश्यकता भएर चाहिँ बोकिरहेको हो खासमा।